सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको नेपालीको निबन्ध चाहिँ कसरी लेख्दा बेस्ट हुन्छ, 8 नम्बरमा आउने हाम्रो निबन्ध चाहिँ कस्तो किसिमका निबन्धहरू आउने गर्दछन् र हामीहरूले कस्तो तयारी गरेपछि र कसरी लेख्दाखेरि चाहिँ हाम्रो निबन्ध उत्कृष्ट हुन्छ र नम्बर चाहिँ हाम्रो इक्जाममा राम्रो आउँछ, यस विषयमा चाहिँ हामीले कुरा गर्नेछौँ। हामीले कुरा गर्नुपर्दा हामीहरूको चाहिँ निबन्ध कस्ता किसिमका आउँछन् त, प्रकार, निबन्धका प्रकारहरू चाहिँ हामीहरूका कस्ता हुन्छन् भने निबन्धका प्रकारहरू कुरा गर्नुपर्दा एउटा आत्मपरक निबन्ध हुन्छ, आत्मपरक निबन्ध हुन्छ, आत्मपरक निबन्ध हुन्छ एउटा, अर्को हुन्छ वस्तुपरक। दुई किसिमका निबन्धहरू हुने गर्दछन्। आत्मपरक भनेपछि आफ्नो कुनै पनि चिजहरूमा आफूले के सोचिन्छ त, आफ्नो बारेमा व्यक्त भएका, भित्र भएका आफ्ना कुराहरू, मनका कुराहरू निकाल्ने भनेको आत्मपरक निबन्धमा हो। यो निबन्धमा चाहिँ हामीहरूले मनका कुराहरू भन्नु पर्यो, म आफूले थाहा पाएका कुरा, आफूले जानेका कुरा भन्नु पर्यो। वस्तुपरक भनेको यो निबन्धमा चाहिँ कुनै पनि निश्चित वस्तु, कुनै पनि निश्चित चिजको बारेमा चाहिँ हामीले चर्चा परिचर्चा गर्नुपर्छ। अब उदाहरणको स्वरूप गर्ने हो भनेपछि हामीहरूलाई विभिन्न हामीहरूको इक्जाममा आउने कस्तो आउँछ भनेपछि आत्मपरक र वस्तुपरक शैलीका तीनवटा शीर्षकमा दिइने कुनै एक विषयमा न्यूनतम 250 शब्द क्रस गरेर एउटा निबन्ध लेखिन्छ। कि आत्मपरक दुईवटा आउँछन् कि वस्तुपरक आउँछन्, यी दुईवटा निबन्ध, यिन दुईवटा मिलाएर चाहिँ तीनवटा, कि दुईवटा आत्मपरक आउँछन् कि एउटा वस्तुपरक आउँछ, कि दुईवटा वस्तुपरक र एउटा आत्मपरक आउँछ। यी दुईवटा निबन्ध आउने गर्दछन्। अब यिनीहरूलाई चाहिँ हामीले कसरी लेख्नुपर्छ भने चाहिँ निबन्धको बारेमा बुझौँ। पहिले निबन्धको बारेमा बुझ्दाखेरि सबैभन्दा पहिले हामीले यो कुरा बुझौँ। निबन्धमा कति तीनवटा भाग हुने गर्दछन्। एउटा चाहिँ आदि भाग, आदि भाग, आदि भाग भन्नाले सुरुको भाग, निबन्धको पहिलो भाग आदि भाग हुने भयो। अनि दोस्रो भाग हुन्छ निबन्धको चाहिँ हामीहरूको मध्य भाग, मध्य भाग। अनि अर्को हुने गर्दछ निबन्धको चाहिँ हामीहरूको हुने गर्दछ लास्टमा अन्त्य भाग, अन्त्य भाग। यी तीनवटा भागमा विभाजन गरेर हामीले निबन्ध लेख्नुपर्छ। अब आदि भागमा के लेख्नुपर्छ हामीले? आदि भागमा सबैभन्दा पहिले परिचय, प्रष्ट रूपमा परिचय खोल्नुपर्छ। कुनै पनि चिजको बारेमा, वस्तुको बारेमा निबन्ध लेखिँदैछ भने परिचय लेख्नुपर्छ। अनि त्यसबारेमा थोरै थोरै बारेमा त्यसको थोरै चर्चा गर्नुपर्छ, त्यस विषयमा थोरै चर्चा गर्नुपर्छ हामीहरूको पहिलो अनुच्छेदमा। अनि त्यो वाक्य, त्यो पहिलो अनुच्छेद टुङ्गाउँदा हुन्छ। मध्य भागमा के गर्ने त? त्यस विषयका के जुन विषय आएको छ त्यस विषयका सकारात्मक पक्ष, सकारात्मक र नकारात्मक पक्षको विखण्डन गर्नुपर्छ। अनि यहाँ चाहिँ अर्को कुरा के, त्यसको महत्त्व पनि हुने गर्दछ। कुनै विषयको त्यो महत्त्वको बारेमा भन्नु पनि भन्नुपर्छ निबन्धमा लेख्दाखेरि। ल, अब यति लेखेपछि हामीहरूको दोस्रो भाग पनि अन्त्य हुन्छ। अन्त्यमा चाहिँ हामीहरूले सारांश, लेखेको कुराको थोरै सारांश दिनुपर्छ, थोरै सारांश रूपमा लेख्नुपर्छ र आफूले बुझेको कुरा, आफूले जुन कुरा बुझेको हुन्छ नि आफ्ना स्पष्टीकरण दिनुपर्छ, आफूले आफ्नो भनाइहरू राख्नुपर्छ। भनाइ अर्थात् अब आफूले चाहिँ त्यसमा के दिन सकिन्छ, आफ्ना विचारहरू, त्यसबारेमा आफ्ना विचारहरू प्रस्तुत गर्नुपर्छ। अन्त्यमा विचार प्रस्तुत गर्नुपर्छ। अनि मात्र एउटा राम्रो सभ्य र नम्बर पनि नकाट्ने किसिमको निबन्ध चाहिँ तयार हुन्छ। यो निबन्ध लेख्ने तरिका हो। अब आत्मपरक निबन्ध भनेका कस्ता निबन्ध हुन् त त्यसबारेमा अब थोरै हामीले प्रकाश डालौँ भन्दाखेरि सबैभन्दा पहिले थोरै के कस्ता कस्ता किसिमका आत्मपरक निबन्ध हुने रहेछन् यिनी कुरामा थाहा पाऊँ। अब आत्मपरक निबन्ध भन्दाखेरि मलाई मनपर्ने पुस्तक, एउटा मलाई मलाई मन पर्ने पुस्तक, यो 2021 सालमा आएको क्वेसन हो। यो पनि मलाई मन पर्ने पुस्तक। यो चाहिँ आफ्नो मन के आफ्नो आत्मासँग जोडिएको छ, आफूले लेख्न सकिन्छ। मलाई मनपर्ने, आफूलाई मनपर्ने त अर्काको बारेमा लेख्न हुँदैन। आफूलाई मनपर्ने पुस्तक भनेपछि यस्तो चाहिँ आत्मपरक। अनि अर्को छ वन जङ्गलको महत्त्व, यो चाहिँ के भयो? वस्तुपरक, कुनै पनि वस्तु चिजमा चाहिँ आधारित हुने भयो। अब वन जङ्गलको महत्त्व बारेमा चाहिँ हामीहरूले लेख्न सकिन्छ। यो चाहिँ हामीहरूको वस्तुपरक निबन्ध हो। यस किसिमले लेख्ने हो भने यही कुरा आदि भागमा परिचय अनि थोरै चर्चा गर्नुपर्ने, अनि मध्य भागमा यस्तै किसिमका लेख्ने सकारात्मक नकारात्मक र महत्त्व बारेमा, अनि अन्त्य भागमा चाहिँ हामीहरूले थोरै सारांश अनि सारांशहरू अनि आफूले बुझेका कुराहरू लेख्ने हो भने निबन्ध राम्रो लेख्न सकिन्छ। र निबन्ध हामीहरूलाई अन्त्यमा आउने भनेको 8 मार्क्समा हो। 8 मार्क्समा आउँछ। 8मा हामीहरूले कम्तीमा 7सम्म ल्याउन सक्नुपर्छ। त्यो ल्याउने भनेको यी फलोइङ, यी तल दिएका टिप्सहरूको प्रयोग गरेर चाहिँ हामीहरूले ल्याउन सक्छौँ। यो तपाईँहरूले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? च्यानल मन परे, भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई मन परे लाइक गर्न नभुल्नुहोला। कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला। साथीभाइहरूसँग पनि सेयर गर्नुहोला। बेस्ट अफ लक 2081 का 12 क्लासका ब्याचहरूको लागि है त।